उमेश सर र कसलाई सम्झिनुहुन्छ?
उमेश सरलाई मात्रै हो, अरूलाई सम्झिनु छोडियो अहिले।
ए हो,
कुनमा जाउँ, स्टार बसमा जाउँ कि डङ्किनमा?
आउँदैन नि त। यो कपालको कटिङको बारेमा पनि अलिकति भनिदिनु न।
यो कपाल चाहिँ
भड्डु कर्छ त नि। किन्नु आउने भने चाहिँ सम्पर्क गर्नु होला है।
Please please please.
उसको म्यानेजर चाहिँ यहाँनिर हिँडिरहेछ।
एउटा अब नेपाली होटल यहाँनिर।
हेलो गाइस, फाइनल्ली हामी रुमबाट बाहिर निक्लिसकेको छौँ। अहिले चाहिँ हामी यो रेड ट्यागको हन्टिङ हानेर चाहिँ अब बाहिर फेरि निक्लिसक्यौँ।
अब गाडीको सोरुममा छिर्नु पर्नेछ।
हुन्डाईको सोरुममा आएको छौँ। अब केटाहरू कुन लिने हो? हाँ,
क्यामरी त उस टोयोटाको, यसको हुन्डाईको चाहिँ एसेन्ट भन्ने हुन्छ क्या, एसेन्ट क्रेटा।
टोयोटाको हो र
यो पो खतरा छ काम।
क्रेटा? क्रेटा भए पनि हुन्छ मलाई। ल गेट यहाँनिर छ, देख्न सक्नुहुन्छ।
क्रेटा त महँगै हो नि।
यदि तपाईँहरू किन्नु आउने भने चाहिँ सम्पर्क गर्नु होला है।
Please please please.
उसको म्यानेजर चाहिँ यहाँनिर हिँडिरहेछ। एउटा म्यानेजरको चाहिँ फेरि कट्टु पनि लाउनु नपर्ने गरेको टी सर्ट छ।
एकछिन उहाँको इन्टरभ्यू लिइहाल।
इन्टरभ्यू लिउँ त।
Hello sir, my name is.
hello, तपाईँको के हो खासमा चाहिँ कट्टु पनि नलाउने तरिकाको भेष हो कि के हो यो?
हो, यस्तै तन्किने भेष हो यो चाहिँ, किनभने
तन्किने भेष हो कि यो उयो नै हो?
तपाईँले फोकस मलाई गर्नुभयो कि मेरो अनुहारलाई गर्नुभएको हो? फोकस।
होइन। अनि दाइ तपाईँको यो के भन्छ, यो कपालको कटिङको बारेमा पनि अलिकति भनिदिनु न।
यो कपाल चाहिँ काट्दा काट्दै नै तपाईँको टाइम नमिलेर भागेको अवस्था थियो, त्यही भएर यस्तो भएको हो।
भड्डु कर्छ त नि।
यो कपाल काट्ने मान्छे चाहिँ को हो?
यो कपाल काट्ने मान्छे चाहिँ हाम्रो निशान हुनुहुन्छ,
निशान सरले काटेको त अनि अस्ति मैले मेरै इक्जाम्पल दिएको जस्तो लाग्छ त।
यता यता
त्यो त थाहा भएन सर,
तपाईँले मेरो कपाल देख्नु भएन क्या हो अस्ति?
देखेको थियो तर अब यस्तो भयो तपाईँको यस्तो हुन्न, अब सिकारी त गयो तर बन्दुक बिना गयो, त्यही भएर त्यस्तो भएको अवस्था चाहिँ हो।
काट्ने बेलामा बिर्सेँ। त्यहाँदेखि मैले निशान सरलाई होइन कसैलाई पनि कपाल काट्न मनाइ गरिदिइसकेँ क्या।
फेरिको मालले पखाला लागेको हो।
पखाला चलाउँछ क्या, मैले एकचोटि अस्ति भोगिसकेको।
त्यति साह्रै नभनौँ होइन उहाँलाई पनि।
होइन त्यो होइन, उहाँलाई त्यो त्यस्तो भन्न खोजेको होइन, भन्न खोजेको अब उहाँ पनि एक्सपिरियन्स मान्छे त होइन नि त, भन्न खोजेको उहाँलाई पनि त कपाल काट्न पुरै त्यस्तो आउन्न नि त।
ल कुनमा जाउँ, स्टार बसमा जाउँ कि डङ्किनमा?
डङ्किनमा धेरै फाइदा छ अरे, अफर छ अरे।
अब हो, अब डङ्किनमा त उमेश सरलाई नै बोलाउनु पर्छ होला। उमेश सरको को को मान्छेहरू छन् त अनि यहाँ साथीहरू?
डङ्किनमा आइपुग्दा चाहिँ हामी उमेश सरलाई सम्झ्यौँ है।
यो सायद लगाउने
उमेश सर र कसलाई सम्झिनुहुन्छ?
उमेश सरलाई मात्रै हो, अरूलाई सम्झिनु छोडियो अहिले।
ए हो,
अरूलाई सम्झिनु छोडियो, उहाँले उमेश सरलाई सम्झिँदा हुन्छ यो डङ्किनमा आएर चाहिँ।
ए हो, ल अरूको चाहिँ नाम नलिउँ होला।
ल हामी करकमा आइपुग्न आँट्यौँ है। यहाँ करकमा,
करक भन्ने कुरा त अब प्रकाश दाईको भिडियो हेर्ने मान्छेलाई थाहा नै होला।
करकको यहाँ निकै भाइरलै छ यो करक नाम चाहिँ।
ठिक छ, ठिक छ।
तर यो क्रिसमसको छेकछाक मजाले फुल्थ्यो, यो पालि यो फुलेन यार राम्रो।
यहाँ झिलिमिली चाहिँ लगाइदिनु पर्ने हो क्या हाम्रो स्पेसल होइन, क्रिसमसको तर्फ, क्रिसमसको लागि स्पेसल। ल अब मैले चाहिँ यो प्रकाश दाईको भ्लगबाटै ओ दाई म चाहिँ अमृत सरलाई हामी सम्झिरहेको छौँ है।
हजुर भन्नुहोस्। एकदमै मिस गरिरहेको छु। अमृतसर आउनु पऱ्यो तपाईँ करकमा, हामी मिटिङ गरेको याद आउँछ यो ठाउँमा।
के मिटिङ गर्नु हो फेरि त्यस्तो?
हो, उहाँले यस्तोसम्म भन्नुभएको थियो कि।
ल सकियो, आजलाई बन्द गर्नु त, यहाँ मेरोमा फोन आयो।
ल बन्द बन्द।